ग्रामीण क्षेत्रबाट सक्रिय पत्रकारिता गर्दै आएको युवामन नेपालको प्रधान कार्यालयको औपचारिक उद्घाटन भव्य समारोहका बीच सम्पन्न भएको छ।
उर्लाबारी नगरपालिका वडा नम्बर 5 स्थित कार्यालयको उद्घाटन नगर प्रमुख गंगा प्रसाद खरेलले बुधबार एक कार्यक्रमका बीच गर्नुभएको हो। खरेलले युवा मन नेपालले ग्रामीण पत्रकारिताको क्षेत्रमा पुर्याउँदै आएको योगदानको उच्च प्रशंसा गर्दै संस्थाको उज्जवल भविष्यको कामना व्यक्त गर्नुभयो।
समाजलाई विकृतिबाट चाहिँ ल्याउने र सकारात्मक सोच बनाउने, जबसम्म हामीसँग सकारात्मक सोच रहँदैन तबसम्म हामी चाहिँ गलत बाटोबाट सही बाटोमा आउन सक्दैनौँ। र त्यसैले अहिलेको परिस्थितिमा बजेट त अब अहिले न्यायोचित तरिकाबाट न प्रदेशले न सङ्घले बजेट गरेको छैन, तर पनि हामी त्यसलाई हेरिरहेका छौँ। किनभने एउटा चाहिँ एकरूपताका साथ नीति र कार्यक्रम अन्तर्गत बजेट आउँछ होला आगामी दिनमा भन्दै 3 वर्ष भइसकेको छ, अहिले पनि आएको छैन।
त्यसैगरी वडाध्यक्ष चिन्तामणि पौडेल, संचार क्लब नेपालका अध्यक्ष कुमार खड्का, एमाले उपाध्यक्ष सुरेश शाक्य, युवा व्यवसायी सचिन शाक्य लगायतले संस्थालाई बधाई दिँदै निष्पक्ष, निर्भीक र जनमुखी पत्रकारितामा निरन्तर अघि बढ्न सुझाव तथा प्रेरणा प्रदान गरेका थिए।
प्रधान कार्यालय उर्लाबारीमा स्थापना गर्नुभयो र सम्पर्क कार्यालय काठमाडौँमा स्थापना गरेर काठमाडौँमा भएका सदनभित्र भएका र नेपाल सरकारले गर्दै गरेका अग्रगामी छलाङका कदमहरू र भएका व्यतिथिहरूको पनि उहाँले जसरी सदनका हरेक माननीयज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई, प्रधानमन्त्रीज्यूहरूलाई प्रश्न तेर्साएर, प्रतिपक्षलाई प्रश्न तेर्साएर हरेक कुराहरूको चिरफार गर्ने उहाँले प्रयत्न गर्नुभएको छ। त्यसमा म उहाँलाई हृदयदेखि धन्यवाद व्यक्त पनि गर्न चाहन्छु।
स्थानीय स्तरमा युवाहरूको नेतृत्वमा सञ्चालित युवा मन नेपालले पछिल्लो समय सामाजिक विषय, विकास निर्माण, शिक्षा, स्वास्थ्य र स्थानीय प्रशासनसँग सम्बन्धित समाचारहरूलाई प्राथमिकता दिँदै जनचेतनाको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ।
यहाँ काम गरेर यत्रो वर्ष त यहाँ काम गरियो भने यहाँ चाहिँ पछिसम्मलाई चाहिँ छोड्न नपरोस् भन्ने नै हो मुख्य उद्देश्य चाहिँ। स्थानीय स्तरका कुराहरू समेट्न पाइयोस् भन्ने हो र सबैको साथ सहयोग भएकोले कार्यालय कहाँ छ भन्ने कुरा ठुलो कुरा हुन्न, काम कस्तो गरिन्छ भन्ने नै हो। र भोलिको दिनमा सम्भवतः अलिकति सकारात्मक ढङ्गले काम गरौँ। विगतमा धेरै कुराहरू उठाइयो, कति त्यो सकारात्मक थिए, कति नकारात्मक थिए, टिका टिप्पणी आफ्नै खालका छन्। यद्यपि भरसक राम्रै काम गरौँ भन्ने सोच हो।
कार्यालय उद्घाटनसँगै अब संस्थाको कार्य सम्पादन थप व्यवस्थित र प्रभावकारी हुने अपेक्षा गरिएको छ।